यो सबजनालाई अभिवादन, जय मसीह। हुन्छ, हामी तिमोथीको पुस्तकमा छौँ। तपाईँले बिर्सिनुहुन्छ होला, मैले यो अक्टोबरदेखि थालेको खास गरी चाहिँ, तर हामी बिचमा यताउता भुलेको कारणले गर्दाखेरि हामी अहिले तिमोथी पहिलो अध्यायमै छौँ र आज चाहिँ हामी तिमोथीको पुस्तक पाँच अध्यायलाई हामी हेर्नेछौँ। र सरसर म वचन पढ्न लाग्नेछु। विधवा एल्डर कमराहरूबारे सरसल्लाह छ। वृद्ध मानिसलाई नहप्काऊ, तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ। आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर। वृद्ध स्त्रीहरूसँग आमा झैँ व्यवहार गर र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी दिदी समान व्यवहार गर। जो साँच्चै नै विधवा हुन् तिनलाई आदर गर। कुनै विधवाको छोराछोरी वा नाति नातिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्नो मातापिताका उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य हुन्छ। तर जो साँच्चै नै विधवा हुन् र तिनको कोही छैनन् भने तिनले परमेश्वरको आशा राख्दछिन् र रात दिन नम्र निवेदन र प्रार्थनामा लागिरहन्छन्। तर यदि तिनी सुख विलासमा मस्त रहन्छन् भने त तिनी जीवित भएर पनि मरेकी तुल्य हुन्। तिनीहरूलाई यो कुराको आज्ञा देऊ ताकि तिनीहरू दोषरहित होऊन्। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैनन् भने त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ। 60 वर्षदेखि माथि कि विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवा सूचीमा राख। साथै तिनले असल काम गरेकी, छोराछोरीहरू हुर्काएकी, परदेशीहरूको सत्कार गरेकी, सन्तहरूको खुट्टा धोएकी, दुखीहरूको उपकार गरेकी र जुनसुकै पनि असल काममा ध्यान दिएकी साबित हुनुपर्छ। तर कम उमेरका विधवाहरूको नाउँ चाहिँ विधवा सूचीमा नलेख, किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रीष्टबाट टाढा लान्छ तब तिनीहरूले विवाह गर्ने इच्छा गर्छन्। यसरी आफ्नो पहिलो बाचा भङ्ग गरेको कारण तिनीहरू दण्डमा पर्छन्। यसबाहेक तिनीहरू घर घर डुल्ने भई अल्छी गर्ने मात्र भई होइन, तर कुरौटे, अर्काको काममा हात हाल्ने, बोल्नु नहुने कुराहरू बोल्ने हुनेछन्। यसकारण कम उमेरका विधवाहरूले विवाह गरून्, छोराछोरीहरू पाउन्, घर बार सम्हालुन् र विरोधीहरूलाई हाम्रो बदनाम गर्ने मौका नदिउन् भन्ने म चाहन्छु। किनकि कोही कोही त अघि नै शैतानतर्फ गएका छन्। यदि विश्वासी स्त्रीका केही आफन्तहरू विधवा छन् भने तिनले उनीहरूलाई सघाउन् र मण्डलीमाथि कुनै बोझ नपरोस् र मण्डलीले चाहिँ विधवाहरूलाई सहायता दिन सकुन्। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा महलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। 2 वा 3 साक्षीको गवाही बाहेक एल्डरको विरुद्धमा लगाएको आरोप कहिले स्वीकार नगर्नु। पापमा लागिरहनेहरूलाई सबैको सामु हप्काउन् र यसरी अरूहरू पनि डराउनेछन्। परमेश्वर र ख्रीष्ट येशूको सामु र चुनिएका स्वर्गदूतहरूको सामु म तिमीहरूलाई कडा आज्ञा दिँदछु, कुनै भेदभाव वा पक्षपात नगरी यी नियमहरू तिमीले पालन गर। कसैमाथि हात राख्ने काममा हतार नगर। कुनै मानिसको पापमा सहभागी नहौ, आफूलाई पवित्र राख। अघि जस्तो पानी मात्र खाने नगर, तर तिम्रो पेटको लागि घरिघरि बिरामी भएकोले गर्दा अलि अलि दाख मदिरा पिउने गर। कुनै कुनै मानिसका पापहरू त सोझै इन्साफमा पुग्ने गरी प्रत्यक्ष हुन्छन्, तर अरू कतिका पापहरू पछि मात्र देखा पर्छन्। त्यसै गरी असल कामहरू त प्रत्यक्ष हुन्छन् र जो प्रत्यक्ष छैनन् ती पनि गुप्तमा रहन सक्दैन। आमेन। अब वचन मैले पढेँ अनि यो धेरैचोटि पढ्दा मात्रै बुझ्ने कुरा हो, तर अब म जति बुझेको छु सरल रूपमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। र तिमोथीको पुस्तक हामीले पढिरहेका छौँ र तिमोथी चाहिँ एफिससको मण्डलीमा रेखदेख गर्नका निम्ति नियुक्त भएको जवान एल्डर हो, जवान पास्टर हो भनेर हामी बुझौँ आजको सन्दर्भमा। तर उहाँलाई समस्याहरू आएको छ अनि त्यो समस्या गाह्रो पर्दाखेरि सायद पावललाई उहाँले सोधेको हुनुपर्छ या त पावललाई के खबरहरू पठाएको हुनुपर्छ र पावलले आफ्नो प्रिय भाइलाई एउटा जवान प्रभुका मनुष्यवाकलाई आश्वासन दिने, सरसल्लाह दिने क्रममा यो पत्र लेखिएको छ। अब यति पढिसकेपछि हामीले के बुझौँ भन्दाखेरि चाहिँ समस्या के हो भन्दाखेरि एउटा कुरो चाहिँ झुटो शिक्षा आइरहेको थियो त्यहाँनिर, अनि अर्कोतर्फ त्यहाँ विभिन्न समस्याहरू थियो, सामाजिक समस्याहरू थियो, थुप्रै प्रकारको समस्याहरू। अनि हरेक समस्याहरूलाई चाहिँ समाधान गर्न गाह्रो परिरहँदाखेरि पावलले चाहिँ त्यो सरसल्लाह दिइरहेको हामी पाउँछौँ। र मैले धेरै कुरा बोलिरहेको छु, यो सबै कुरा बोलिराख्नु आज जरुरत छ जस्तो लाग्दैन। तर यति हामीले यो 5 अध्याय पढिरहँदाखेरि के बुझ्यौँ त, के रहेछ त यसको भन्नु खोजेको? एउटै शब्दमा भन्नु पर्यो भने, एउटै वाक्यमा भन्नु पर्यो भने यसको प्रमुख विचार के हो त भन्दाखेरि a church must maintain proper conduct and care within the family of God. This is the main idea. एउटा मण्डलीले परमेश्वरको परिवारभित्र उचित आचरण र हेरचाह कायम राख्नुपर्छ। परमेश्वरको परिवार भन्ने बित्तिकै the family of God, the household of God, परमेश्वरको जनहरू। र एउटा मण्डलीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको परिवारभित्र चाहिँ उचित आचरण र हेरचाह कायम राख्नुपर्छ। A church must maintain proper conduct and care within the family of God. कसरी भन्ने शब्द हुन्छ। अब त्यसो भने कसरी गर्न सकिन्छ भन्दा एक अर्कालाई कठोरतापूर्वक होइन, तर परिवारको जस्तै आदर, प्रेम र सम्मानपूर्वक व्यवहार गरेर। A church must maintain proper conduct and care within the family of God. How? By treating one another with the respect, love and honor of a family rather than with harshness. यो चाहिँ एक पद र दुई पदबाट हामीले पाउन सक्छौँ। यहाँ वृद्ध मानिसहरूलाई कसरी व्यवहार गर्ने मण्डलीमा भनेर देखाइएको छ। र जवानहरूले बोल्नु सिक्नुपर्छ, जवानहरूले ठुलोसँग कसरी बोल्ने, ठुलोलाई कसरी आदर गर्ने भन्ने कुरो चाहिँ यहाँ सिकाउनको लागि पावलले तिमोथीलाई सल्लाह दिइरहेको छ। हामी मण्डलीमा वृद्धहरूलाई आफ्नो बाबु जस्तै गरेर आदर गर्छौँ, वृद्ध आमाहरूलाई हाम्रो आफ्नै आमा जस्तो गरेर व्यवहार गर्छौँ र बहिनीहरूलाई बहिनी जस्तै, आफ्नै बहिनी जस्तो, र दिदीहरूलाई आफ्नै दिदी जस्तो। यो चाहिँ मण्डलीले सिक्नुपर्ने कुरा हो। यो चाहिँ मण्डलीको निम्ति हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा जन, एउटा परिवार हो। तर यो डक्ट्रिन, यो सिद्धान्त, यो विश्वासलाई नबुझिकन मानिसहरू आज पनि मण्डलीमा आएर म त फल्ना जातिको, म त फल्ना जातिको, हामी यो जात चाहिँ यो मण्डलीमा धेरै भएको कारणले गर्दा हामी हेपुवामा परेका छौँ, हामी जातीय चेपामा परेका छौँ भनेर मानिसहरूले गुनासो गर्छन्।
तर साँचो विश्वासीहरू जहाँ छन् त्यहाँनिर प्रभुको जनहरू छन्। कसैको पहिचान भिन्दै होला, तर त्यसले कसैलाई पनि घोच्दैन। पावलले तिमोथीलाई वृद्ध मानिसहरूलाई नहप्काइकन आफ्नो बाबु जस्तै गरी सम्झाएर उनीहरूलाई सच्याउनु पर्ने यहाँ कुरा छ। हुन त बाबुहरूले कुरा नबुझ्दो रहेछन् अलिकति, यहाँ बाबुहरूले अलिकति समस्या गरेको रहेछ, त्यस कारणले पावललाई समस्या पर्यो। तर पावललाई भन्छ आफ्नो बाबुलाई जस्तै गरेर सम्झाएर सच्याउ बाबु भनेर। अनि आमा खालेले पनि समस्या दिएका रहेछन्, तर आमाहरूलाई आफ्नै आमा जस्तो गरेर तिमीले सम्झाउनुपर्छ आदर गरेर। अनि दिदीबहिनीहरूले नै खुब समस्या दिएको रहेछ, उनीहरूलाई आफ्नै दिदी जस्तो आफ्नै बहिनी जस्तो गरेर। र आज हामी त्यसरी नै गर्नुपर्छ। र म एउटा पास्टर भएको हैसियतले म त्यो दृष्टिकोणबाट हेर्ने गर्छु र आजसम्म हेरिरहेको छु। तर समस्या कहाँ छ भन्दाखेरि विश्वासीहरूमा यो कुरा नबुझ्ने चाहिँ ठुलो समस्या छ। My family, my people मात्रै भन्न जानेको छौँ हामी। त्यो भन्दाखेरि अलिकति फराकिलो हुन सक्यौँ हामीहरू। त्यसकारण त्यसैलाई उदाहरण देखाइदिएको छ, आफ्नै परिवारको एक सदस्य जस्तो ठानेर। हुन त आज यस्तो अवस्थामा हामी पुगिसक्यौँ ताकि आफ्नै परिवारभित्र पनि हाम्रो माया सेलाएर गएको छ। आफ्नै परिवारभित्र पनि केही कुरा मिल्न छोडेको छौँ। तर परमेश्वरको आह्वान, परमेश्वरको बोलावट के छ भने सबैजना प्रभुको जनहरू हुन्। पारिवारिक सोच अपनाउनु आवश्यक छ मण्डलीमा। एउटा पारिवारिक सोच, हुन त अघि मैले भने पारिवारिक सोच नै छैन आजभोलि। हामीले सङ्घी विश्वासीहरूलाई केवल परिचित रूपमा मात्र होइन, तर हाम्रो आध्यात्मिक परिवार हो, परिवारको सदस्य हो भनेर हामीले जान्नुपर्छ। परमेश्वरको घरानाको भागको रूपमा हामीले हेर्नुपर्छ। अनि मण्डलीमा एल्डरहरूलाई सम्मान गर्नु र दाजुभाइ वा दिदीबहिनीहरूको प्रेमको चाहिँ खेती गर्नुपर्दछ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्छ। किनभने तिमोथी चाहिँ जवान भएको कारणले गर्दाखेरि सायद उसलाई जुन पद जुन रेखदेखको लागि राखेको उसलाई त्यति मानिसहरूले मतलब नराखेको हो कि इज्जत नगरेको हो कि भन्ने जस्तो नै बुझिन्छ। तर जस्तो सुकै अवस्था आए तापनि आफूभन्दा ठुलो मान्छे भएको कारणले गर्दाखेरि आफ्नो बाबुलाई जस्तै सम्झाउ है भन्ने कुरा हो। पापको सम्बन्धमा कसैको सामना गर्दा हामीले लज्जित वा निन्दा गर्नुको साटो नम्रता र पुनर्स्थापनाको मनसायले चाहिँ गर्नुपर्दो रहेछ। तैँले यसो गर्नु कसले लगायो, त्यसो गर्नु कसले लगायो भन्दै हल्ला पिटिदिनु होइन रहेछ। तर उसलाई सम्झाएर फर्काउने कोसिसमा चाहिँ हामीले गर्नुपर्ने रहेछ। तर वर्तमान मण्डलीहरू त्यस्ता छैनन्। एकजना विश्वासीको केही कमजोरी भेटायो भने हल्ला गरेको छ, एकजना पास्टरको केही कमजोरी भेटायो हल्ला गरेको छ। हामीले सुधारलाई नम्रता र प्रेमले व्यवहार गर्नुपर्दछ, तर क्रोध र घमण्डले होइन। पूर्ण शुद्धता कायम राख्नु पर्दछ र सीमाहरूको रक्षा गर्नुपर्छ। सीमा भन्ने के हो भने हरेक कुराको सीमा हुन्छ नि, त्यो सीमा हामीले जहिले पनि सुरक्षित राख्नुपर्छ। पवित्रतामा चाहिँ हिँड्नु महत्त्वपूर्ण कुरा हो। Application. Make sure to apply the principle of respect, family love, and purity to your relationship in both your church community and personal life. आफ्नो मण्डली समुदाय र व्यक्तिगत जीवन दुवैमा आदर, पारिवारिक प्रेम र शुद्धताका सिद्धान्तहरू पक्का गरेर लागू गर्नुहोस्। त्यसले गरे पो म गर्नु भन्नेमा होइन, जहिले पनि आफूले गर्दै जानुहोस्।
दोस्रो, a church must maintain proper conduct and care within the family of God by supporting widow and encouraging family responsibility. एउटा मण्डलीले परमेश्वरको परिवारभित्र उचित आचरण र हेरचाह कायम गर्नुपर्छ। कसरी भन्दाखेरि विधवाहरूलाई सहयोग अनि पारिवारिक जिम्मेवारीलाई प्रोत्साहित गरेर। मण्डलीले साँच्चै खाँचोमा परेका, एक्लै छोडिएका तर प्रार्थनामा निरन्तर लागि परेका, परमेश्वरमा समर्पित विधवालाई सहयोग गर्नुपर्छ। यहाँ विधवालाई विधवा सूचीमा राख्नुको लागि पनि उसको केही क्वालिटी हुनुपर्ने रहेछ, गुणहरू हुनुपर्ने रहेछ। उसको बिहा एकचोटि मात्रै भएको, जाँदै फर्किँदै आउँदै गरेको नभएको, छोराछोरी राम्रो गरेर रेखदेख गरेको, आज छोराछोरी एक ठाउँ छोडिआएको छ, भोलि कहाँ पुगेको छ, फेरि पर्सि दिन त्यही छोराछोरी भएकोमा आएको छ गर्नेलाई नि विधवा भन्दैन रहेछ, सूचीमा नराख्नु भने। एकदम इमान्दार भएको अनि प्रभुमा एकदमै प्रार्थनामा जोड दिने, प्रभुको जनहरूको सेवा सत्कार गर्ने, अतिथि सत्कार गर्ने, यस्तो हुनुपर्छ। छोराछोरी र नाता नातिनीहरूलाई आफ्नो परिवारका सदस्यहरूको हेरचाह गर्न आज्ञा दिएको छ यहाँ। फेरि ए हाम्रो आमा त विधवा पो हो त, मण्डलीले हेरिहाल्छ नि भन्नु नहुने रहेछ। कसले हेर्ने हो जिम्मेवारी? छोराछोरीले, नाता नातिनीले, जुन चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो भन्छ। त्यस कारणले गर्दाखेरि पारिवारिक जिम्मेवारीलाई प्रोत्साहित गर्नुपर्दछ। हामी क्यानाडामा छौँ, 18 वर्ष पुगेपछि के को मतलब नभन्नु कहिले पनि। तपाईँहरूको नि छोराछोरी भोलि 18 वर्ष पुग्छन्। आज तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, भोलि तपाईँको छोराछोरीले त्यो जिम्मेवारी पुरा गर्नेछ। कल्चर भनेको आफूले इस्टाब्लिस गर्दै लैजाने कुरा हो, आफूले विकास गर्दै लैजाने कुरा हो। कस्तो खालको सभ्यता तपाईँ कायम गर्नुहुन्छ, त्यो सभ्यताले तपाईँलाई कि त सहयोग गर्छ कि त तपाईँलाई भोलि अप्ठ्यारोमा पार्छ। हामी सबैको आफ्नो सभ्यता चाहिँ छ। कस्तो सभ्यता तपाईँले आज लिँदै हुनुहुन्छ? दिन मात्रै छैन, रात पनि छ। यहाँ भन्छु, छोराछोरीहरूले आफ्नो घर परिवारका ठुलो ठालोको वास्ता गर्नु भनेको यो चाहिँ ईश्वरीय कर्तव्य हो। This is a godly duty. विधवा सूचीमा नाम दर्ता हुनुको लागि मापदण्ड के के छ त? 60 वर्षभन्दा माथिका हुनु पर्यो, 60 वर्षदेखि मुनिको छ भने विवाह गर्नु पर्यो। अनि आफ्ना पतिहरूप्रति विश्वास योग्य रहेको, त्यो श्रीमान, उसको श्रीमान मर्नुभन्दा अगाडि त्यो श्रीमानसँग ऊ इमान्दार भएर बसेको छ कि छैन, त्यो पनि यहाँ त कुरो आयो फेरि। हुन त अब हाम्रो संसार यस्तोमा छ, हिजो चाहिँ बुढालाई हेर्नु सक्दैन, बुढीलाई हेर्नु सक्दैन, अनि एकछिन भयो भने दफन गर्ने बेलामा चाहिँ फेरि छोडेर गयो नि भनेर रुने पनि छौँ नि त। तर त्यस्तोलाई चाहिँ यहाँ त नठहराउनु हुँदैन विधवा भनेको छ। साह्रो छ यहाँ। बाइबलले त स्पष्टै भनिदिन्छ नि, पढ्नु पो मान्दैन त हामी त, त्यस गरेर रिस उठ्छ नि होइन, पढेकोहरूले भनिदियो भने। यहाँ त स्पष्ट भनिदिएको छ। अनि अतिथि सेवा गर्ने भनेको छ यहाँनिर, नानीहरूको वास्ता गर्ने, तिनीहरू नियमित फेरि के भन्छ, मण्डली सहयोगमा लागि परेको हुनुपर्छ भन्छ। मण्डलीमा सहयोग गर्नुपर्छ अनि मात्र सहयोग आउने रहेछ। उसले सहयोग गरेको हुनु पर्यो अनि मात्र सहयोग आउने रहेछ। डक्ट्रिन चाहिँ यो छ है, बाइबलको सिद्धान्त चाहिँ यो छ। मण्डलीबाट सहयोग मात्रै लाने होइन, मण्डलीलाई सहयोग गरेको हुनु पर्यो अनि मण्डलीले सहयोग गर्छ। फेरि 60 वर्षदेखि माथिकी विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवा सूचीमा राख। साथै तिनले असल काम गरेको हुनुपर्छ, छोराछोरीको हुर्काएकी हुनुपर्छ, परदेशीहरूको सेवा सत्कार गरेको हुनुपर्छ, सन्तहरूको खुट्टा धोएकी हुनुपर्छ, दुखीहरूको उपकार गरेको हुनुपर्छ, जुनसुकै पनि असल काममा ध्यान दिएकी साबित हुनुपर्छ। ल, बाइबलले चाहिँ यो भने। पावलको अनुसार जवान विधवाहरूलाई चाहिँ के भन्छ, सामान्यतया विधवा सूचीमा राख्नु हुँदैन। किन भन्दाखेरि उनीहरू एक त जवान छ, के गरौँ गरौँ भइरहेको छ, अल्छे हुन्छ, अनि ए गाउँघर डुल्ने हुने रहेछ, गफ गफ मात्रै गर्ने हुन्छ, अर्काको कुरा काट्ने हुन्छ, अर्काको काममा हात लाउने हुने रहेछ, अनि कोही बेला त पहिला पनि जाने रहेछ र उसले पहिले गरेको प्रतिज्ञा भङ्ग गरेर पापमा फसिने रहेछ। त्यस कारण पाप भनेको हामर्तिया, हामर्तिया भनेको मिसिङ the point, जहाँ ताकेको लाउनु नसक्नु। चौतारीमा भेटौँ है भनेर आफ्नो गर्लफ्रेन्डलाई भनेको छ भने जानुहोस्, पाप हुन्छ, छोड्नु हुँदैन। केही प्रतिज्ञा गरेर त्यो पुरा गर्ने हो, धोका दिने होइन, त्यसलाई भन्छ पाप। त्यस कारण पाप ठुलो सानो छैन। घर व्यवस्थापन गर्न प्रोत्साहित गर्नुपर्छ नानीहरूलाई। ल, application, evaluate personal responsibilities. Failing to care for your own household is to deny the faith and is worse than being an unbeliever. व्यक्तिगत जिम्मेवारीको मूल्याङ्कन गर्नुहोस्। तपाईँले घरमा कस्तो जीवन जिराख्नु भएछ? I am telling this to the young people. 18-19 वर्ष पुगिसक्यो, खालि माथि खानेकुरा अर्काले बोकाएको, आमा खाना पाक्यो भनेर आउँदैछ अनि तपाईँहरूको त्यति ठिक छैन। आफ्नो घर परिवारको हेरचाह गर्न असफल हुनु भनेको विश्वासलाई अस्वीकार गर्नु हो, विश्वासलाई इन्कार गर्नु हो र अविश्वासी भन्दा पनि खराब साबित हुनु हो। खाँचोमा परेकाहरूलाई पहिचान गर्नुहोस्। तर आजकलको संसार कस्तो छ, जुन महाजन छ त्यसैलाई लगेर फुलमाला दिएको छ, जुन महाजन छ त्यसैको खुट्टा ढोकेको छ, जुन महाजन छ त्यसैलाई झन् साह्रो ज्याकेटहरू किन्दै लगेर दिन्छ। के गरेको? गरिबलाई दिनु छोडेर अलि धेरै दिन्छ कि फर्काउँछ कि भनेर हो कि? धनीलाई धनी बनाएको बनाएको गर्छ, तर यहाँ भन्छ गरिबलाई। हजुरबा हजुरआमाको हेरचाह गर्नुहोस् र तपाईँहरूले आफ्नो ऋण चुकाउनुहोस्। डाइपर चेन्ज गरेको देख्नु भएको छ नि नानीहरूले? नानीले डाइपर आफै चेन्ज गर्छ? गर्दैन, तपाईँले गर्नुपर्छ नि होइन? तपाईँहरूको डाइपर चेन्ज गरेको हो आमाहरूले। त्यस कारणले गर्दाखेरि आमाहरूको नै चुकाउनुपर्छ तपाईँले। खाँचोमा परेहरूको हेरचाह गर्न मण्डलीलाई सहयोग गर्नुहोस्। मैले भनिरहेको छु, मण्डलीमा आउने जाने जाउने जाउने मात्रै गर्नुहुन्छ। यो पास्टर सुरेन्द्रले के भन्नु थाल्नु भएको छ भनेको होला। यहाँ भन्छ साबित हुनुपर्छ। ईश्वरीय जीवन र भण्डारीपनलाई प्रोत्साहन दिनुहोस्। हालेलुया। अस्ति मैले नानी जीवनीलाई इन्डोर्समेन्ट दिएको थिएँ, किन थाहा छ? सबैजनाले यो कुरा सिक्नुपर्छ। तेस्रो, Church must maintain proper conduct and care within the family of God. How? By supporting, respecting and holding church elders accountable. एउटा मण्डलीले परमेश्वरको परिवारभित्र उचित आचरण र हेरचाह कायम राख्नुपर्छ। कसरी भन्दाखेरि मण्डलीका एल्डरहरूलाई, पास्टरहरूलाई सम्मान र समर्थन गर्दै जवाबदेही बनाएर। जवाबदेही हुनुपर्छ पास्टरहरू जहिले पनि। तर पास्टरहरूले त्यो पूर्ण रूपमा पाएको छैन भने उनीहरू कसरी जवाबदेही हुन्छ? पास्टरहरू जवाबदेही हुन सक्दैन, मण्डलीलाई छोडिन्छ। यो मण्डली जाँदैछ, म चाहिँ जान्दिनँ भनिन्छ। राम्रोसँग सिकाउने हुनु पर्यो तपाईँ हाम्रो पास्टर चाहिँ, र नेतृत्व गर्ने हुनु पर्यो तपाईँ हाम्रो पास्टर चाहिँ। विशेष गरी प्रचारमा परिश्रम गर्ने हुनुपर्छ। हालेलुया। अनि मात्र उचित दोब्बर आदरको चाहिँ योग्य ठहरिनेछ।
सबै पास्टरहरू पास्टर भएको टाइटलले दोब्बर आदरको योग्य ठहरिँदैन। तर यहाँ भन्छ, elder who teaches and leads well. Hallelujah. Particularly those laboring in preaching are worthy of double honor, not all. त्यसकारण मण्डलीले राम्रोसँग शासन गर्ने अनि प्रचार र शिक्षणमा कडा परिश्रम गर्ने पास्टरहरूलाई सम्मान र आर्थिक रूपमा सहयोग गर्नुपर्छ। अनि मण्डलीले त गर्नुपर्छ, चर्चले त गर्नुपर्छ, तर को हो मण्डली चाहिँ? के हो मण्डली चाहिँ? मण्डली भनेको कङ्ग्रिगेसन हो। अनि मण्डली चाहिँ तपाईँ हामी हो। हामी सबैले दिनुपर्छ। तपाईँको मण्डलीको पास्टरहरू योग्यको छन् भने तपाईँहरूले अनुदान गर्नुपर्छ, उनीहरूलाई सेवा गर्नुपर्छ। यदि हो नै, टाइटलले होइन, कामले। यदि उनीहरू साँच्चै नै डबल आदरको योग्य छन् भने तपाईँहरू डबल आदर गर्न चाहनुहुन्छ भने गर्नुपर्छ मण्डलीले। तर यो मण्डलीले त गर्छ, तर मण्डलीमा कसले गर्छ भन्दाखेरि तपाईँहरू सबैजनाको मुठीबाट। अनि एउटा कुरा म भनिदिन्छु तपाईँहरूलाई, आज धेरैजना मान्छेले काम गर्ने छन् यहाँ। अब म काम गर्नेलाई मात्रै भन्दिनँ, नगर्नेहरूले पनि भोकै बसेको छैन। सबैजनाले हामीहरू सोसल एसिस्टेन्ट पाउँछौँ, तर तपाईँको स्रोतबाट आएको सम्पत्तिको 10% हो, 10 अंश चाहिँ। यो कुरा चाहिँ म साह्रो दोषी, मलाई गिल्टी फिल भएको छ। किनभने 2010 मा हामी आउँदाखेरि म किबेकदेखि सुरु गरेको थिएँ। किबेकमा चाहिँ हामीलाई ठिक्कै मात्रै दिएको थियो, अनि हामीलाई पुगेन। अनि 10 महिनामा म अर्को घर सरेको थिएँ। अनि त्यो समयमा मैले नै नियम बनाएँ कि तपाईँहरूले केही पनि नदिनु, दसौँ नदिनु, किनभने तपाईँहरूलाई ठिकै पुग्ने मात्रै छ भनेर। तर पछाडि दिनमा के बुझाइ भएछ भने पास्टर सुरेन्द्रले सिकाएको के अरे सोसल एसिस्टेन्ट आएको त नदिनु भनेको छ। मैले त्यो भनेको होइन। हरेक कुरा इन्कम हो। तपाईँहरू जस्तै तपाईँलाई छुट दिन्छ, बुढाबुढीलाई छुट दिन्छ, कसैलाई तपाईँलाई छुट छ, केही ट्याक्स फाइलिङ गर्नु हुँदैन भनेर तपाईँको स्रोत बताउनुको लागि हो त्यो। यिनीहरूले अर्को कुनै ठाउँबाट कमाउँदैछ कि भनेर, अनि स्रोत बिनाको हुँदैन। त्यहाँबाट तपाईँले इमान्दार हुनुपर्छ। हो, अब यहाँ भन्यो पास्टर त डबल हाम्रो पास्टरलाई हामीले के सल्लाह दिइरहेको छौँ, are you really giving personally? त्यो कुरा हो नि त। मण्डलीमा हाम्रो यत्रो छ budget, are you one of the donors? त्यो कुरा छ क्या प्रश्न चाहिँ। अनि यहाँ चाहिँ त्यही भन्छ बाइबलले चाहिँ, अगुवाहरू विरुद्ध लगाइएका आरोपहरू, अगुवाहरूलाई जतिको आरोप कसैलाई लाग्दैन रहेछ। ल बाइबलमा रहेछ अगुवाहरूको त खेद्दो नै गर्ने रहेछ, त्यस कारणले अगुवा हुनु साह्रो छ। फेरि यही अगुवा हुनु चाहन्छ सबै, किन हो फेरि? आरोप 2 वा 3 साक्षीहरूद्वारा प्रमाणित गरिनुपर्छ। 2 वा 3 साक्षीहरूबाट प्रमाणित गरिनुपर्छ। र यदि कुनै अगुवा पापमा फँसेका छन् भने जवाबदेहिता सुनिश्चित गर्न र मण्डलीको निष्ठा कायम राख्न उनीहरूलाई सार्वजनिक रूपमा हप्काउनुपर्छ भनेको छ यहाँ चाहिँ, सार्वजनिक रूपमा यहाँ चाहिँ। तर पहिले चाहिँ हो कि होइन भनेर पहिले चाहिँ हेर्नु पर्यो। हो रहेछ र त्यो चाहिँ प्रमाणित भयो भने चाहिँ सार्वजनिक पब्लिकली भनेको, गोप्यमा होइन यो चाहिँ फेरि, किन ऊ अगुवा हो नि त। तिमोथीलाई यो नियमहरूलाई पक्षपात र पूर्वग्रह बिना कायम राख्ने जिम्मेवारी दिएको छ। हालेलुया। अह मेरो भाइ पो पऱ्यो त, मेरो ससुरा पो पऱ्यो त, मेरो साला साली पो पऱ्यो त, मेरो काका काकी पऱ्यो भन्नु पाइँदैन। यहाँ सबैलाई बराबर लागु हुन्छ भनेको छ। मण्डलीको अगुवाहरूले मण्डलीका मामिलाहरू, इस्युहरू व्यवस्थापन गर्दा पूर्ण निष्पक्षता, इमान्दारीका साथ कायम गर्ने अपेक्षा गरिन्छ। विशेष गरी अन्य अगुवाहरूको अनुशासन वा नियुक्तिको सन्दर्भमा पनि। हालेलुया। उनीहरू परमेश्वरप्रति जवाबदेही छन् भन्ने थाहा गर्नुपर्छ। एल्डरहरूलाई नियुक्ति गर्दाखेरि मलाई बेला बेला अप्ठ्यारो पनि लाग्छ। यो मण्डली पहिले इस्टाब्लिस भएको पुरानो मण्डली थिएन। आफूले सुरुवात गर्नु पर्दाखेरि एक्लै हुँदाखेरि अब कसलाई के गर्ने, मलाई सहायता गर्ने मान्छे को राख्ने भन्दै त्यसो गर्दा हामीले जतासुकै डाङडुङ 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 राख्यौँ। तर आज आएर यो बाइबल पढ्दाखेरि मलाई कता कता पछुतो लाग्छ। यहाँ भन्छ अरूमाथि हात राख्नु त्यति हतार नगर भन्छ, किनभने उसले गरेको पापमा तिमी पनि सहभागी ठहर हुनेछौ भनेको छ। पास्टरले एकजना डिकन अभिषेक गर्यो भने त्यो मान्छे ठिक थिएन र त्यो मान्छेले काम बिगार्यो भने त्यो अभिषेक गर्ने मान्छे पनि दोषी ठहरिने रहेछ। तिमोथीलाई उनीहरूको पापहरूमा आफू सहभागी हुनबाट बच्नको लागि यहाँ अगुवा नियुक्ति गर्न हतार नगर्नु भनेर भन्दैछ। हात राख्ने काममा हतार नगर्नु भनेछ। सायद तिमोथीलाई के भयो होला, अब यो मान्छे साह्रै कराउँछ, यो मान्छे मेरो विरुद्धमा आएको थियो, यसलाई नै म ठुलो बनाइदिनु पऱ्यो, त्यसो गर्दाखेरि हुन्छ कि भन्ने पनि सोचेर भन्नु थालेको थियो कि भए पावललाई। हाम्रो त्यस्तो हुन्छ नि बानी होइन, जो मान्छे बढी विरोध गर्छ, मुख चलाउँछ, त्यसैलाई दिन्छौँ नि त हामी। तर यहाँ बाइबलले भन्छ do not do that. हाँ स्टिफेन हो, बाइबलले चाहिँ होइन भन्छ। त्यही मान्छेलाई चाहिँ हामी चाहिँ दिन्छौँ। सम्भावित अगुवाहरूको मूल्याङ्कन गर्दा होसियारी र विवेकी हुनु पावलले यहाँनिर सल्लाह दिइरहेछ तिमोथीलाई, किनकि सबै कमजोरीहरू तुरुन्तै देखिँदैन। हामीलाई लाग्छ यो मान्छे ठिक छ ठिक छ ठिक छ भन्छौँ, सब कुनै कुनैमा चाहिँ छर्लङ्गै हुन्छ अरे अनि दोषी भइहाल्छ, कुनै चाहिँ लुकिरहेको हुन्छ तर पछि चाहिँ त्यो प्रकट हुन्छ अरे। तर त्यस्तै गरेर राम्रा कामहरू पनि प्रकट हुन्छन्, नराम्रो कामहरू पनि प्रकट हुन्छन्। हालेलुया। केही मानिसहरूको पापहरू चाहिँ राम्ररी चिन्न सकिँदैन, सोझै इन्साफमा पुग्ने गरी त्यो कुनै चाहिँ चिनिन्छ अरे, तर कुनै चिनिँदैन। त्यस कारणले गर्दा अगुवाहरूको लागि उनीहरूको अयोग्यता स्पष्ट हुन सक्दैन र त्यसलाई राम्रो गरेर चाहिँ स्पष्ट रूपमा आफूले चिन्नुपर्छ। जबकि पापहरू लुकाइएका हुन्छन्, पछि मात्र देखा पर्ने हुन्छ अरे। नयाँ अगुवा नियुक्ति गर्नु अघि गहन मूल्याङ्कन गर्न आवश्यक छ, किनभने प्रारम्भिक रूपमा भ्रमिक हुन्छ। राम्रै पो लाग्थ्यो मलाई त भन्छ कि, अनि पछि अहिले चाहिँ आएर चाहिँ नराम्रो लाग्छ। पापहरू तुरन्तै स्पष्ट छन् वा लुकेका छन्, सबै अन्ततः परमेश्वरको न्यायको अगाडि के हुनेछ? प्रकट हुनेछ। हालेलुया। परमेश्वरको न्यायको अगाडि चाहिँ प्रकट हुने नै छ। Application. Focus on properly honoring, supporting and holding church leader accountable with impartiality. निष्पक्षताका साथ मण्डलीका अगुवाहरूलाई उचित सम्मान, समर्थन र जवाबदेही बनाउने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। कोही मण्डली यस्तो हुन्छ कि अप्ठ्यारो पर्दा पास्टरलाई जिम्मा लाउने, अरू कामहरूमा पास्टरलाई गर्नु पाउँदैन, पास्टरले यो गर्नु पास्टरको कहाँबाट अधिकार पायो भन्नेहरू हुन्छ। अनि जब अप्ठ्यारो पर्यो, we do not know, pastor knows it. तर पूर्ण रूपमा समर्थन गरेर चाहिँ जवाबदेही बनाउनुपर्छ पास्टर, र पास्टर पनि जवाबदेही हुनुपर्छ, त्यो गर्न योग्यको पनि हुनुपर्छ पास्टर। केही ज्ञान छैन, पुलपिटमा आएर कराउने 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 जाने गर्छ, परेको बेलामा केही पनि जान्दैन, त्यस्तो खालको पनि पास्टरहरू छ। राम्रोसँग शासन गर्ने, प्रचार गर्ने, शिक्षामा कडा परिश्रम गर्ने एल्डरहरूलाई के गर भन्छ? सम्मान गर्नुपर्छ, आर्थिक रूपमा सहयोग गर्नुपर्छ। 2 वा 3 साक्षीहरूको समर्थन नगरेसम्म उनीहरूलाई लगाएका आरोपहरू स्वीकार गर्नु हुँदैन। मण्डली अनुशासन र नेतृत्व निर्णय निष्पक्ष रूपमा बिना पक्षपात लागू गर्नुपर्छ। मण्डलीमा सम्भावित पापहरूमा भाग लिनबाट बच्न नेतृत्व पदहरूमा मानिसहरूलाई नियुक्त गर्न वा नियुक्त गर्न हतार गर्नु हुँदैन। हालेलुया। र मैले वचन सकेँ। ल यति नै हो। यो चाहिँ तपाईँले खिचेर राख्नु भने कहीँनिर वचन बोल्नुहोस् न, आज हाम्रोमा तपाईँ त नयाँ हुनुहुँदो रहेछ भनेर भन्यो भने यो लगेर बोल्दा हुन्छ, यति नै लगेर बोल्दा हुन्छ, यति नै हो सबै मैले बोलेको, अहिलेसम्म बोलेको कुरा यति नै हो। अनि एप्लिकेसन चाहिँ त्यत्रो बेर मैले बोलेँ, अन्तिम एप्लिकेसन चाहिँ छोटकरीमा चाहिँ यो जम्मैको चाहिँ evaluate how you treat others, take personal responsibility for family, honors and support church leader, get involved in the local church. Get involved in the local church. अरूसँग कसरी व्यवहार गर्नुहुन्छ भनेर मूल्याङ्कन गर्नुहोस् आफूलाई नै। परिवारको लागि व्यक्तिगत जिम्मेवारी लिनुहोस्। मण्डलीको अगुवाहरूलाई सम्मान र सहायता गर्नुहोस्। स्थानीय मण्डलीमा संलग्न हुनुहोस्। यति इम्पोर्टेन्ट छ। परमेश्वरलाई महिमा होस्। यहाँ सबैजनालाई जय मसीह।